यहाँ सुरु भइसकेपछि साउन्डमा गएपछि तपाईँले यहाँनिर एउटा प्लेको चिन्ह थाहा पाउनुहुनेछ। र अब
Hello, this is our ICT training. We are in first phase of our training. I think all of we are learning and sharing about our experience of the knowledge. The main aim of this training is to do our official work ourselves.
यसरी प्रोनाउन्सिएसन पनि ठिकसँग भयो भएन भनेर अथवा आफूले इङ्ग्लिस टु इङ्ग्लिस कुनै पनि कुराहरू स्पष्ट रूपमा विद्यार्थीहरूलाई प्रोनाउन्सिएसन गराउन सुनाउन पनि सकिन्छ भन्ने कुरा यो सानो ट्रिक तपाईँहरूलाई। यो कुन टेबलबाट जानुभयो? सुरुमा हामी कुनै पनि कुरा लेख्छौँ, लेखिसकेपछि हामी एउटा माथिको मेरो छोपियो है, हामी सुरुमा भ्यू ट्याबमा जान्छौँ र इमर्सिभ रिडिङमा गइसकेपछि हामीलाई नयाँ एउटा अप्सनमा जान्छ। भ्यू ट्याबमा गएपछि इमर्सिभ रिडरमा जान्छौँ र यहाँ क्लिक गरेपछि हामीलाई यहाँ क्लिक गर्ने बित्तिकै एउटा नयाँ अप्सन दिन्छ हामीलाई त्यो रिडिङको लागि र हामी त्यहाँबाट रिडर प्रयोग गर्न सक्छौँ।
Hello, this is our ICT training. We are in first phase of our training. I think all of we are learning and sharing about our experience of the knowledge. The main aim of this training is to do our official work ourselves.
हस्, thank you. ल, अब यो साथीहरूलाई पर्खिने मैले सानो टाइम लिएको। सर 88 जना मात्रै छौँ सर, हामी टाइम त निकै गइसकेको छ। राजकुमार सर?
राजकुमार सर पनि लिभ हुनुभएको देखिँदैछ सर।
I think त्यहाँनिर लाइन गयो होला है सर?
हजुर सर, यता चाहिँ छ हाम्रोतिर चाहिँ सर।
ए ठिक छ। अब आजको स्टार्टिङ के छ भन्ने कुरा एकचोटि कोर्स हेरिहालौँ, त्यसपछि
सर गर्दै गरौँ, जोडिनुहुन्छ होला।
कोर्स फेरि आजको यस्तो छ कि अगाडि छोड्नुभयो भने पनि पछाडि अलिकति छुट्यो भने पनि स्टार्टिङबाट जानुपर्छ। त्यो चाहिँ आजको लागि अलिकति उहाँहरूले ध्यान दिनुपर्नेछ। सबैलाई मेरो प्रस्तुति अघि बढेको जानकारी गराउन चाहन्छु। स्क्रिन सेयरिङ छ सर, तुलसी सर?
सर हजुर सर।
हजुर, बिचमा आज तपाईँले मलाई सर के अरे यो इन्फर्म सरेको जस्तै इन्फर्म गर्दै गर्नुहोस्।
हुन्छ सर, हुन्छ।
हजुर, आजको लागि हामीले कार्ड डिजाइन, त्यस्तै गरेर कार्ड डिजाइनभन्दा पनि हामी मेल मर्जलाई चाहिँ विशेष प्राथमिकता दिनेछौँ। कार्ड डिजाइनमा सम्भवतः भरे लास्ट आवरमा पुग्न सकिन्छ, कन्सेप्ट दिन सक्नेछु भन्ने आजको मैले विश्वास लिएको छु। मेल मर्ज भनेको के हो, पहिलो कुरा तपाईँहरूलाई म यहाँ सरसर्ती भन्न चाहन्छु। यहाँ पनि दिएको छ, कुनै एउटा डाटामा, एउटा वर्ड डकुमेन्टमा अरू डाटाहरू लिएर एकै पटकमा कम मेहनत गरेर धेरै एउटै लेटरको फर्मेटबाट धेरैजना प्राप्तकर्ता धेरैवटा चिठी चाहिँ एकै पटक तयार पारेर पठाउनुका लागि प्रयोग गरिने एउटा फिचर्स हो मेल मर्ज भनेको। र यो मेल मर्जबाट हामीले एकै पटकमा 100, 200, 1000 जति धेरैजनालाई पनि चिठी पठाउन सक्छौँ। एकै पटकमा पठाउन पनि सक्छौँ भने एकै पटक प्रिन्ट आउट गर्न पनि सक्छौँ। चिठी बनाउन साह्रै सजिलो हुन्छ अफिसियल कामहरूमा। हामीले विद्यालय व्यवस्थापन समितिका सदस्यहरूको नामावली एउटा टेबलमा तयार पारेका छौँ, पार्नुपर्छ, जुन सधैँ हामी तयार पार्दैनौँ, एकपटक गरेकोले पुग्छ। त्यस्तै गरेर कक्षा 1 को, 2 को अथवा कक्षा 10 मा पढ्ने मात्रै अभिभावकहरूको लिस्ट पनि बनाउन सक्छौँ। किनभने कक्षा 10 का विद्यार्थीहरूको लागि केही छलफल गर्नुपर्ने भयो भने, केही निर्णयहरू लिनुपर्ने भयो भने त्यस्तो अवस्थामा अभिभावकहरूलाई बोलाउन सक्छौँ। कक्षा 10 को मात्रै अभिभावकहरूको लिस्ट बनाइसके, एकपटक बनाइसकेपछि एक वर्षभरिलाई पुग्छ। त्यस्तै हाम्रा विद्यालयका अभिभावकहरूको नामावली हुन्छ हामीसँग, ती अभिभावकका नामहरूले हामीले एउटा टेबलमा सेभ गरेर राख्नुपर्छ, राखेका हुन्छौँ रेकर्डको रूपमा। त्यो रेकर्डबाट सधैँलाई एकपटक तयार पारेको रेकर्डले सधैँलाई चिठी पठाउन, अफिसियली कारोबारहरू गर्न, कुनै पनि चिठी टाइपिङ प्रत्येक पटक गर्दै गर्नुभन्दा एकै पटकमा प्रिपेयर गरेर टाइपिङ एकपटक र सेन्ड मेनी पटक धेरैवटा रिसिप्ट गर्ने व्यक्तिहरूलाई हामी पठाउन सक्छौँ। यो फिचर्स रहेको छ। त्यसकारण आजको पाठ धेरै इम्पोर्टेन्ट छ हाम्रो वर्कको लागि। हुन त हाम्रो अफिसमा हामी सबैले यस्तो काम गर्दैनौँ, तर पनि अब हामी गर्न सक्छौँ, हामी तयार छौँ, हामीले गर्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। यो हामीले आफ्नो सिप क्षमता विकास गर्ने कुरा हो। त्यसका लागि तपाईँहरूले के गर्नुपर्छ त? फर्स्ट कुरा यहाँ हेर्नुहोस्, तपाईँहरू माथि रेड ट्याबमा जानुभयो भने रेड ट्याबबाट चाहिँ तपाईँहरूले के के काम गर्नुपर्ने हो त्यो कुराहरू सटिकमा छ र त्यसको ग्राफिकल भ्यू चाहिँ मुनिबाट छ। हेर्नुहोस् त, मेलिङ्समा जानुहुन्छ, स्टार्ट मेलमा जानुहुन्छ। अहिले मसँगै अध्ययन मात्रै गर्नुहोस् है, तपाईँहरू प्र्याक्टिस नगर्नुहोला, किनभने मसँगै अध्ययन गरेर यसपछि यो भन्ने कुरा एउटा कन्सेप्ट तयार पार्नुहोस् र एकछिनपछि यसलाई हामीले पाँचौँ पटक, छैटौँ पटक, छ पटक भए पनि प्र्याक्टिस गर्नुपर्छ, अनि मात्रै हामी यसमा सक्सेस हुन्छौँ। ल, मेलिङ, स्टार्ट मेल मर्ज, त्यसपछि step by step mail merge wizard आउँछ। हेर्नुहोस् त, यो मेलिङ्समा रेड लागेको छ र यो मेलिङ्सबाट तपाईँहरू स्टार्ट मेल मर्जमा जानुहुन्छ र स्टार्ट मेल मर्जबाट फेरि step by step mail merge विजार्डमा जानुहुन्छ। त्यसपछि त्यो विजार्डमा गएपछि तपाईँहरूले लेटर्समा क्लिक गर्नुहुन्छ र लेटर्समा क्लिक गरिसकेपछि स्टार्टमा क्लिक गर्नुहुन्छ। मलाई लाग्छ तपाईँहरू हतार भयो, छिटो भयो भन्दै हुनुहुन्छ होला, तर अहिले यो थ्योरी मात्रै हो है। थ्योरी पढ्नको लागि सरसर्ती नै जाउँ एकचोटि, भरे प्र्याक्टिकलीमा फेरि रिपिट हुन्छ है त। त्यसपछि त्यो नेक्स्ट गरिसकेपछि तपाईँलाई युज the current document भन्ने अप्सन आउँछ। त्यसपछि नेक्स्ट गर्नुहोस्, अथवा यहाँनिर स्टार्ट फ्रम एक्जिस्टिङ डकुमेन्टबाट पनि जान सकिन्छ। म भरे यो तरिका सिकाउनेछु तपाईँहरूलाई। र त्यसपछि तपाईँहरूले ब्राउज गर्नुपर्ने हुन्छ। त्यो ब्राउजमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो डकुमेन्ट छान्नुपर्ने हुन्छ, कहाँनिर छ त्यो डाटाबेस त्यो छान्नुपर्ने हुन्छ। यो छान्ने अप्सन हो। त्यसपछि ओपनमा क्लिक गर्नुपर्ने हुन्छ र ओपनमा क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि मेरो कर्सर देख्दै हुनुहुन्छ, मेलिङको इन्सर्टेड मेल मर्ज फिल्ड भन्ने यो चाहिँ हाइलाइट हुन्छ। अघिसम्म यो नन हाइलाइटेड पोजिसनमा थियो भने अब यो चाहिँ हाइलाइट हुन्छ। त्यसपछि जुन कुरा डाटाको रूपमा राखिन्छ यहाँ सो हुन्छ है त, यहाँ सो हुन्छ। त्यसपछि यस्तो आइडी पनि बनाउन सकिन्छ, तर आज हामी आइडीमा पुग्छौँ पुग्दैनौँ, चिठी चाहिँ बनाउँछौँ। त्यसरी हामीले इन्सर्ट गरी अब त्यसमा इन्सर्ट गर्दाखेरि जस्तै नेममा इन्सर्ट गर्दा यस्तो साइन आउँछ, क्लासमा यो साइन आउँछ, रोल नम्बर एड्रेसहरूमा यस्तो साइनहरू आउँछ। यो साइनहरू आइसकेपछि हामीले लगाइसकेपछि यसको फिनिस र मर्जमा क्लिक गर्नुपर्छ। यो ठाउँबाट हामीले बनाएको कस्तो भयो भनेर प्रिभ्यू पनि लिन सक्छौँ र त्यसपछि यो फिनिस एन्ड मर्जमा गरिसकेपछि हाम्रो ओकेबाट यो नयाँ किसिमको एउटा बक्स आउँछ र यो अलमा क्लिक गरेर ओके गरिदिनु भएपछि तपाईँले सबैलाई पठाउनु पर्ने अथवा सबै स्टुडेन्ट्सको क्लास 10को डाटा लियौँ भने क्लास 10को अल स्टुडेन्ट्सको एकैपटकमा आइडी कार्ड तयार हुन्छ। अथवा तपाईँले अभिभावकहरू 100जना अभिभावकको नामावली डाटाबेसमा राख्नुभएको छ भने 100जना अभिभावकलाई पठाउने चिठी एकैपटकमा तयार हुन्छ र यहाँ ओके गर्नुहोस्, त्यसपछि फिनिस हुन्छ। हस्, आजको थ्योरी क्लास यति छ। र
एकजना सरले हात उठाइराख्नु भएको छ, चन्द्र, दुईजना छ, चन्द्र सर र डम्बर सरले।
भन्नु सर।
सर। अनम्युट गरेर बोल्नुहोस् त सर। डम्बर सर। खै केही प्रतिक्रिया दिनु भएन, अगाडि बढौँ होला सर। कुमार सर पनि आउनु भएको छ, उहाँलाई
मैले होस्ट दिएँ। राजकुमार सर।
उहाँहरूले चाहिँ बोल्ने अधिकार नपाएर चाहिँ नबोल्नु भएको।
उहाँलाई एकचोटि फ्लोरमा अनम्युट छोडिदिनुहोस् त सर।
अब मैले गरेँ सर।
हेलो सर, मैले अघिदेखि यहाँ च्याटमा पनि लेखिरहेको छु, अनम्युट गरिदिनु भनेर।
भन्नुहोस् न।
सर, अघि लक्ष्मी सरले त्यो जुन स्पिकिङ रिडिङको त्यो देखाउनु भयो नि सर, त्यसमा अरू ल्याङ्ग्वेज लिन्छ सर, नेपाली?
नेपाली रिड गर्दैन सर।
हो, त्यसैको लागि मैले
नेपाली रिड गर्दैन। नेपाली रिड गर्नको लागि त्यो अप्सन छैन सर, इङ्ग्लिस मात्रै होला सर। मैले तपाईँलाई भनेको थिएँ नि, त्यसमा चाहिँ प्रोनाउन्सिएसन गर्दाखेरि कतिपय वर्डहरू हामीले पनि पढ्ने क्रममा रङ पढिरहेका हुन्छौँ र आफूलाई कन्फ्युज भयो भने पनि त्यो युज गर्नुभयो भने यसरी पढ्ने रहेछ भन्ने पनि हामी आफै पनि ज्ञान लिन सक्छौँ भन्ने कुरा। किनभने यो ज्ञानको सागर अथाह छ, हामीले कहिले पनि सिकेर सक्दैनौँ। प्रयास जति धेरै प्रयास गर्छौँ त्यति धेरै सिक्छौँ भन्ने कुरा मात्रै हो सर।
ए हुन्छ सर, धन्यवाद।
हजुर सर, नमस्कार। नमस्कार सर।
नमस्कार हजुर।
अघि अनम्युट गर्न नि पाइएन। अनि यो के अरे सर, अघि तपाईँले देखाउनु भयो नि सुरुमा त्यो रिडिङको, त्यसको त मेरोमा त अप्सनै आउँदैन त।
19 हो कि होइन सर?
16 हो सर।
16मा नहुनु पनि सक्छ सर।
त्यही भएर हो।
हस् सर, हस्।
ए हस्।
त्यही भएर तपाईँलाई अपडेटेड हुनुहोस् भनेर भनिरहेको छौँ। ठिकै छ, अघिको रिलेटेड कुराहरू रहेछ होइन सर। म अहिलेको थ्योरीलाई केही समयपछि प्र्याक्टिकलमा पुरै रिभ्यू गर्छु, तपाईँहरू नआत्तिनुहोस् र यो काम एकैचोटि गर्नुपर्छ है फेरि। त्यसकारण अब त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा चिठीको नमुना र
सर यसलाई नि सर, यसलाई फेरि एकपल्ट दोहोऱ्याइदिनु न यो अहिलेको थ्योरीलाई।
हस्, म यो थ्योरी एकचोटि दोहोऱ्याउँछु, त्यसपछि प्र्याक्टिकलमा जानुपर्छ र आरामसे तपाईँहरू के अरे तपाईँहरूले चिन्ता लिनु हुन्न पर्दैन, बिस्तारै जानुपर्छ। र मेल मर्जको कन्सेप्ट थोरै बुझ्नु भएको छ, किन चाहिने रहेछ मेल मर्ज भनेर?
हजुर, थाहा छ।
हजुर, मेल मर्ज भनेको एकैपटकमा धेरैजना स्टुडेन्ट्सको आइडी बनाउनु पर्यो भने, धेरैवटा चिठीहरू एकैपटक बनाउनु पर्यो भने हाम्रो अफिसियली कामहरूमा एकदम छिटो एकैछिनमा तयार पार्ने एउटा सिस्टम हो यो वर्डले दिएको। यसका लागि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि मेल मर्जले के गर्छ भन्ने कुरा यहाँ लेखिसकेको छ। एउटा चिठीमा धेरैवटा डाटाहरूबाट धेरैवटा चिठी एकैपटक तयार पार्न सकिन्छ, एउटै फर्मेटबाट भन्न खोजिएको हो। त्यसका लागि तपाईँहरूले के गर्नुपर्छ भने मेलिङ्समा जानु पर्यो। मेलिङ यो मेनुमा गएर स्टार्ट मेल मर्जमा क्लिक गर्नुहुन्छ, स्टेप बाई स्टेपमा गर्नुहुन्छ र त्यसपछि तपाईँहरूले स्टेप बाई स्टेप गरिसकेपछि यो लेटर्स भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ, तल गएर नेक्स्टमा क्लिक गर्नुहुन्छ। त्यसपछि युज the current document पनि हुनसक्छ, स्टार्ट फ्रम एक्जिस्टिङ डकुमेन्ट पनि हुनसक्छ। त्यसपछि फेरि यहाँ नेक्स्ट गर्नुहुन्छ। अब तपाईँलाई ब्राउज गर्ने अप्सन दिन्छ। ब्राउज भनेको चाहिँ हामीले पठाउनु पर्ने व्यक्तिहरूको नामावली भएको डाटा ल्याउनु भनेको हो र त्यहाँ क्लिक गर्छौँ र त्यसपछि यी यहाँ डाटाहरूमध्ये कुन फाइलमा राखेको छौँ त्यो खोज्नु पर्यो र यहाँ भेटिएपछि त्यसमा क्लिक गरेर ओपन गर्नुपर्छ र ओपन गरिसकेपछि तपाईँहरूले यहाँनिर इन्सर्ट मेल मर्ज भन्ने फिल्ड, यो फिल्ड छ, यो फिल्ड चाहिँ हाइलाइट हुन्छ र यहाँ गएर यी नामावली देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेमको ठाउँमा त्यही लिस्टबाट नेम लिनुपर्छ, क्लासको ठाउँमा लिस्टबाट क्लास नै लिनुपर्छ, रोल नम्बर, एड्रेस यो कुरा लिनेहरू छँदैछन्। यो कुरा भएर प्र्याक्टिकलीमा अलिक यताउता हुन सक्छ, तपाईँहरूलाई म फर्मली गराउँछु। र लास्टमा फिनिस एन्ड मर्जमा क्लिक गर्नुभयो र त्यसपछि एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्नुपर्छ र अब त्यसपछि अल ट्याबमा क्लिक गरेर ओके गरिसकेपछि तपाईँको सबै चिठीहरू तयार हुन्छन्। एकैपटकमा सबै विद्यार्थीहरूको डाटा वाइज आइडी कार्ड पनि तयार हुन्छ। ल स्टार्टिङ है त। अब ल बिस्तारै जाउँ, म यो दोहोऱ्याउन पनि भरे पनि दोहोऱ्याइदिनेछु तपाईँहरूलाई, किनभने यो तपाईँहरूले जान्नै पर्छ। आजको मुख्य उद्देश्य यो हो र यो धेरै इम्पोर्टेन्ट पनि छ। सबभन्दा सुरुमा तपाईँहरूले ल एउटा डाटा तयार गर्नुहोस्, माइक्रोसफ्ट अफिस खोल्नुहोस् त। ल यसरी तपाईँले माइक्रोसफ्ट अफिसमा नेम र एड्रेस भएको बनाउनुहोस्। इङ्ग्लिसमै बनाउनु भए पनि हुन्छ, नेपालीमा सक्नुहुन्छ भने नेपालीमा बनाउनुहोस्। आजको चिठी चाहिँ नेपालीमा छ, र हाम्रो अफिसमा पनि नेपाली नै युज भएको हुनाले तपाईहरुले नेपाली युज गर्नुभए राम्रो हुन्छ। त्यस्तै गरेर माथिको यो नेम र एड्रेस चाहिँ अङ्ग्रेजीमै लेखिदिनुहोस् र कमसे कम 5-6 जनाको नाम तयार पार्नुहोस्। ल, फर्स्ट काम स्टार्ट गर्नुहोला म सँगसँगै। एउटा टेबलमा नेम र एड्रेस भएको दुईटा लिनुहोस्। ल, मैले डिलिट गरेँ है त। डिलिट टेबल गरिदिने हो। ल, इन्सर्टमा जानुहोस्। मैले अस्ति तपाईलाई टेबल लगाउने तरिका सिकाएको छु। दुईटा मात्रै लिनुहोस्, दुईवटा लिनुहोस् र क्लिक गरिदिनुहोस्। सानो बनाउने हो भने यहाँ हेर्नुहोस् त, यहाँबाट तान्नुहोस् यसरी, अथवा ठुलै चाहिएको छ, यो नेम एन्ड एड्रेस हो, अलिकति सानो गरौँला। ल, नेपालीमा सक्नुहुन्छ भने नेपालीमै कोसिस गर्नुहोस् है, र सक्नुभएको छैन भने आज अङ्ग्रेजीमै गर्नुहोस्, केही छैन, तपाईहरुलाई म सहयोग गर्नेछु। ल, यहाँ लेख्नुहोस् NAME name, त्यस्तै गरेर यतापट्टि लेख्नुहोस् एड्रेस, र यो पछाडिपट्टि यहाँ क्लिक गर्नुहोस् त, यो पछाडि साइडमा क्लिक गर्नुहोस् र इन्टर थिच्नुहोस्, फेरि क्लिक गर्नुहोस् इन्टर, कतिजनाको नाम चाहिएको छ त्यही अनुसार इन्टर गरेर ल्याउनुहोस्। एटलिस्ट 5 जना है तपाईहरुलाई, 5 जना। ल, नाम तपाईहरुले, हजुर,
सर, यो मेरो उसमा त्यो इन्सर्ट गरेपछि नि त्यो टेबलै हाइलाइट हुँदैन, के गर्ने यसलाई?
तपाईँ अन्तै क्लिक भएको छ अथवा केही चलाउनु भएको छ, नयाँ ब्ल्याङ्क पेज ल्याउनुहोस्।
ब्ल्याङ्क पेज ल्याउँदा पनि भएन सर, समस्या त्यस्तै रहिरहेको
हुनुपर्छ। एकचोटि सेयर गर्नुहोस् त, तपाईँकोमा के प्रब्लम हो, सेयर गर्नुहोस् त सर।
यो सेयर गर्ने अनुमति छ सर?
एकैछिन, छ सर, छ।
आयो सर।
आइरहेछ। फुल स्क्रिन गर्नुहोस् त,
यो हेर्नु नि टेबलमा यो खुल्दै खुल्दैन। यही
क्लिक गर्नुहोस्, क्लिक गर्नु होममा जानुहोस् त, होममा
पेजै छैन सर, त्यहाँ पेजै छैन।
तपाईँको न्यू पेज गर्नुहोस् पहिले,
न्यू पेज नयाँ ल्याउनु,
फाइल न्यू गर्नुहोस्,
यो नयाँ नै ल्याएको सर मैले।
न्यू माथि न्यूमा जानुहोस्, फेरि खोल्नुहोस्,
यस्तै आउँछ सर। यो एउटा के को सिन हो, यसले टेन्सन गरिरहेको छ सर।
त्यसमा क्लिक गर्नुहोस्, त्यो फुल स्क्रिनको साइन हो। तपाईँको त्यो अलिकति मिनिमाइजमा गर्नुहोस् त। ल, अब काम गर्नुहोस् न। तपाईँले यो फुल साइज राख्नु भएको छ त्यो चलाउने क्रममा, त्यही भएर यस्तो भएको, पेज चाहिँ ठुलो भइरहेछ तपाईँको।
अब आउँछ सर
अब तपाईँले यो बिचकोमा गर्नुहोस् त।
यसमा?
हजुर,
खोइ त।
न फेरि माथिको पनि अघिको पनि सानो
पछाडि अर्को डायलग बक्स के आइरहेछ सर?
समथिङ के एकछिन छ पछाडि, यसमा क्लिक गर्नुहोस् त, यसमा पछाडि।
यसमा ओके गरिदिनु।
हजुर, गरिदिनुहोस्।
सेभ सेभ एज भनेर आउँछ, के हो यो?
अघिको यसलाई कटी गरिदिनुहोस्, के फरक पर्दैन। तपाईँको अघिको समस्या जिउँदैछ।
त्यही त।
त्यो अर्को यो सानो तपाईँको जुन बक्स थियो त्यसमा क्लिक गर्नुहोस् त, हो त्यसमा फेरि गर्नुहोस्। फेरि त्यहाँनिर सानो त्यो टिकट टिकट तिनवटा थोप्ला आइराखेको थियो नि एकैछिन त,
हजुर,
तिनवटा थोप्लामा के के अप्सन छ त्यो मिनिमाइजमै गरेर काम गर्नुहोस् अहिले तत्काललाई।
त्यो ऊ नि आउँदै आउँदैन नि।
एकैछिन एकैछिन, यो अहिलेको जस्तो फुल स्क्रिन गर्नुहोस् त
यो फाइल त रिड ओन्ली भनिरहेछ, अर्को नयाँ फाइल खोलेर ट्राई गर्नु न एकपल्ट चन्द्र सर, के गर्नु?
एकैछिन। उहाँले त्यो सेटिङमा धेरै त्यो कता चलाउनु भएको छ कि त्यसपछि यो बिचकोमा गर्नुहोस् त फेरि सर।
ए।
कुन सर? यसमा?
अघिको यो फुल स्क्रिनमा गर्नुहोस् अब बिचको,
यसमा सर?
अघिल्लोमा फर्स्टमा।
यसमा?
तपाईँको अघि एकचोटि आएको स्क्रिन पनि गइसकेको छ, फेरि एकचोटि फेरि त्यही गर्नुहोस् त त्यो तिनवटामा।
मैले त्यो अघि तपाईँले त्यो मर्सी रिडिङ के भन्नु खोज्दाखेरि त्यहाँ कता सेटिङ
यो माइनसमा गर्नुहोस् त, यो माइनसमा, मिनिमाइजमा।
खुल्दैन सर, कतैबाट पनि खोलेन।
तपाईँको एकचोटि उसबाट हेर्नुपर्ने, तल यो बिचको उसमा जानुहोस् त।
कुनमा सर?
तल तल 100%को त्यो बिचकोमा।
यसमा?
ल अब भयो।
अब आउँछ।
अब माथि फुल स्क्रिन गर्नुहोस्।
अब
भयो सर। ल सेटिङ चलाउँदाखेरि तपाईँले ध्यान दिनुपर्छ है सर मिसहरू, सेटिङ चाहिँ चलाउनु भयो भने धेरै
सेटिङ चलाएकै छैन।
ल अब तपाईँहरू सबैले अघि मैले तयार पारेको टेबल यो फर्मेटमा जानुहोस् त, सेयरिङ भएको छ
सर?
हजुर हजुर, अघि मैले दिएको टेबल अनुसार ठ्याक्कै 5 जनाको नामावली लेख्नुहोस्। एकदम तपाईँहरू आज सक्रिय हुनुभयो भने मात्रै यो सक्नुहुन्छ है। म तपाईँलाई आज यो सबै गर्न सक्ने, तपाईँहरूको हातबाटै गर्न सक्ने बनाउँछु। तपाईँहरूले अरू सबै कुरा छोडेर एकदम ध्यान दिएर लाग्नुहोस् है। आजको इम्पोर्टेन्ट छ, तपाईँहरूलाई म यो कमिटमेन्ट गर्छु, तपाईँहरूलाई म सक्षम बनाउनेछु। ल अब नेममा तपाईँहरूले यसरी जानुहोस् है सर, एकैचोटि नेपाली सेलेक्ट गर्नुपर्ने छ भने यसरी सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसकेपछि होममा गएर यहाँ गएर तपाईँहरू प्रीति यो एच भ भएको छान्नुहोस् र फन्ट साइज अलिकति ठुलो बनाउनुहोस्, 14 बनाइदिनुहोस् र यहाँनिर क्लिक गरेर अब नाम लेख्नुहोस् है त। म पनि लेख्छु, तपाईँहरू पनि कोसिस गर्नुहोस्। राम बहादुर तामाङ, तपाईँलाई जे सजिलो लाग्छ त्यही लेख्नुहोस् है त। ठेगाना बराह क्षेत्र। म तपाईँलाई वेट गर्छु, टेबल अलिकति फास्ट, जति फास्ट बनाउनुहुन्छ त्यति छिटो हुन्छ। नफा कति वार्ड होला उहाँको भन्दाखेरि 1 भयो होला, 1 खारखोला। तपाईँहरू कुनै एड्रेस लेख्नुहोस्। 2 मा गोपी माया राई, उहाँको पनि ठेगाना बराह क्षेत्र नपा लेख्नुहोस् है। तपाईँले आफ्नै सुरमा लेख्नुहोस्, म तपाईँहरूलाई पर्खिन्छु। 2 जद्दी। सुसन पोखरेल। तपाईँले यो बरा क्षेत्र सबै हुन् भने एउटा बरा क्षेत्र दुई बरा क्षेत्रमा चाहिँ कपी गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गरेर बराह क्षेत्र भनेर यतिलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक कपी लिनुहोस् अनि यहाँ क्लिक गरेर कन्ट्रोल भी पेस्ट लिनुहोस्, भइहाल्छ। 3 बीच पानी। ल त्यस्तै गरेर मनोज पाण्डे, बरा क्षेत्र अघि कपी लिएको हुनाले कन्ट्रोल भी गरेर पेस्ट हुन्छ। 4 ल मैले लेखेको ठेगानाहरू जे भए पनि मैले टोलहरू लेख्दैछु। ल त्यस्तै गरेर सीता
काला बन्जर।
5 नम्बर काला बन्जर हो गुरु।
नडा चाहिँ 3 नम्बर नै पर्छ, तपाईँले 4 लेखिदिनु भयो।
ल, 4 नम्बरको एउटा वडाको नाम भनिदिनु न सर।
धनपुरतिर पिँडारीतिर कतै होला जस्तो लाग्छ।
धनपुरी राखिदिएँ है त। Okay sir. ल, मैले एउटा तयार पारेँ, तपाईँहरू पनि कोसिस गर्नुहोस्। अहिले इङ्ग्लिसमै लेख्नु भए पनि तपाईँलाई अहिले आउँदैन भने इङ्ग्लिसमै भए पनि लेख्नुहोस्। सबै इङ्ग्लिसमा लेख्नु भए पनि भरे खासमा हाम्रो अफिसियली लेटर चाहिँ नेपालीमै जान्छ, त्यसकारण नेपाली नै लेख्ने कोसिस गर्नुहोला। तपाईँहरू गुगल इनपुट टुलबाट अथवा युनिकोडबाट लेख्दै हुनुहुन्छ भने त्यो पनि ओके हुन्छ, त्यसरी पनि लेख्न सक्नुहुन्छ है। तर सबैले लेख्नु पर्यो। र लेखिसक्ने साथीहरूले च्याटमा यस भनेर लेख्नुहोस् है, म तपाईँहरूको च्याट बक्स हेर्छु। यस लेख्नुहोला। लेखिसक्ने साथीहरूले यस भनेर लेख्नुहोला च्याट बक्समा। ठिक छ, तपाईँहरूको धेरैजनाको यस आएपछि तपाईँहरूलाई म एकदम अगाडि बढाउने छु। धेरै साथीहरू पर्फेक्ट हुनुहुन्छ, यस आयो, खुसी लागिरहेछ। हुन्छ, अझै केही समस्या हुने साथीहरूले समस्या छ भने ह्यान्ड राइज गर्नुहोस् र सक्नुभयो भने यस लेख्नुहोस्। यस हुने साथीहरूले तपाईँले आफ्नो स्कुलको एउटा चिठी तयार पार्नुहोस् त, कि मैले तपाईँलाई कन्टेन्ट दिउँ? ल, कन्टेन्ट पनि दिन्छु। आजको कन्टेन्ट चाहिँ म तपाईँहरूलाई चिठी लामो छ त्यसकारण च्याट बक्समा चिठी दिन्छु है त, एउटा चिठी तपाईँहरूलाई। ल, धेरैजनाले यस लेख्नु भएको छ, टेबलमा पर्फेक्ट हुनुभएको छ र धेरै होइन सबैजनाले गर्नुपर्छ भन्ने म आस्था राख्छु तपाईँहरूलाई। हामी सबै अफिसमा यो चिठी पत्रको काम गर्छौँ र आफू गर्दिनँ अरूले गरिहाल्छ नि भन्ने हाम्रो कन्सेप्ट होइन। म एबल छु, म सक्छु भन्ने कुरालाई हामी विकास गर्न चाहन्छौँ। बालिका कटवाल म्यामले पनि सक्नु भएछ, दिपकला, उत्तम सर। ल ठिक छ, तपाईँहरूले यस भन्दै हुनुहुन्छ। सबैले यो टेबल बनाइसकेपछि अब चिठी बनाउनु पर्छ है। चिठी पहिले एउटा पेजमा एउटा बनाउँछौँ, त्यसपछि दुईटा बनाउँछौँ है त। हामी आरामले जाउँ, सक्ने गरी बनाउनु पर्छ, सबैले पर्फेक्टली बनाउनु पर्छ। ल, चिठीको फर्मेट म अब तपाईँहरूलाई च्याट बक्समा पनि दिन्छु र सो पनि गरिदिन्छु है त। यस लेख्दै जानुहोला, सक्ने सर म्यामहरूले यस लेख्दै जानुहोला। म तपाईँहरूको च्याट बक्समा कतिवटा यस भयो त्यहाँबाट चाहिँ त्यो स्केल गरेर क्लासलाई अघि बढाउने छु। अब धेरैजना मोबाइलमा हुनुहुन्छ भने र प्र्याक्टिस गरिराख्नु भएको छैन भने तपाईँहरूलाई घाटा भयो, क्षति भयो भन्न चाहन्छु है। अब यसपछि तपाईँहरूलाई म एउटा लेटर 1 भन्ने फाइल सेयर गर्छु, त्यो कुरा डाउनलोड गरेर हेर्नुहोस् है। र त्यो कन्सेप्टको कुरा तपाईँहरूले टाइप गर्दा टाइम धेरै लिन्छ, त्यसकारण यो फाइल नै डाउनलोड गरेर कपी गर्नुहोस् है। कपी गरेर डेस्कटपमा राख्नुहोस् भन्न चाहन्छु। त्यो फाइल आउँदैछ। त्यो फाइल डाउनलोड गर्नुभन्दा अगाडि तपाईहरुलाई यो अहिले बनाइसकेको फाइललाई सेभ गर्न अनुरोध गर्छु र यसरी सेभ गरिदिनुहोस् है त। म सँगसँगै सेभ गर्नुहोस्, डेस्कटपमा राख्नु सजिलो हुन्छ ल। फाइल गरिसक्ने साथीहरूले है सेभ।
सर स्क्रिन देखिएन त सर।
ओके ओके, ल डेस्कटपमा सेभ गर्नुहोस् भन्दा धेरैजनाले सक्नुहुन्छ, बुझ्नुभयो मेरो कुरो?
स्क्रिन देखिएन सर।
ओके, यो तपाईले फाइल देख्नुभयो?
हजुर हजुर।
फाइलमा गएर यो डकुमेन्टलाई तपाईहरुले स्क्रिनमा सेभ गर्नुहोस्, यो डेस्कटपमा गएर।
यो त भइसक्यो सर।
ल this PC डेस्कटपमा अथवा तपाईहरुले कसरी गर्नु भएको छ, धेरैवटा तरिकाहरू छन्, त्यो मध्ये डेस्कटप छानेर अब लेख्नुहोस् डाटा भनेर लेख्नुहोस् है। के भनेर लेख्नुहोस् यसलाई?
आफूले सम्झिने जे राख्दा पनि भयो सर, होइन सर?
प्लिज ब्याकग्राउन्ड नोइजलाई अलिकति कम गरौँ है, किनभने मैले अघि भनेको छु यसमा चाहिँ एकछिन कम्प्युटरमा बस्दै एकछिन ब्याकग्राउन्ड अन्य क्रियाकलापमा जानुभयो भने आज पक्कै हराउनुहुन्छ। यो तपाईँहरूलाई म पूर्व जानकारी नै गरिसकेको छु, हराउनुहुन्छ तपाईँलाई। आज डाटामा गएर सेभ गरिदिनुहोस्। मैले डाटा 1 भनेर सेभ गरेको छु है त। यति सेभ भयो। त्यसपछि तपाईँले च्याट बक्समा आएको एउटा फाइल छ, डाउनलोड गर्नुहोस् त अनि हेर्नुहोस् त।
च्याट बक्समा
र यो डाटा तयार पारिसक्नु भयो होला। तपाईँहरूको यसको सङ्ख्या पनि म हेर्दैछु।
डाउनलोड कहाँबाट डाउनलोड गर्ने?
हामी 100 जना मध्ये 20-30 जनाको मात्रै यस आएको छ। त्यसकारण अलिकति तपाईँहरूलाई म समय दिन्छु, अझै पनि 5 मिनट वेट गर्छु। यो आज तपाईँले गरेकै हुनुपर्छ, तपाईँहरूकै हातबाट एउटा चिठी तयार हुनुपर्छ। यो कन्सेप्ट तयार भएपछि आइडी कार्ड बनाउन कति सजिलो छ। तपाईँले लेटर एक्टिभ भएन भन्दै हुनुहुन्छ, त्यसको लागि एकैछिन वेट गर्नुहोस् है।
सर।
हजुर।
त्यो लेटरलाई केमा ल्याएर राख्नु?
डेस्कटपमा ल्याएर सेभ गर्नुहोस्। डाउनलोडमा
सेभ त डेस्कटपमै।
अहिले तपाईँको डाउनलोडमा आएर बस्छ होइन सर? डाउनलोड गर्नु
होइन, मैले डेस्कटपमै गरेको सर सेभ।
ओके, डेस्कटपमा सेभ भयो भने हुन्छ। ओके,
ए, अर्कै गर्नु पर्दैन।
अनि सर तपाईँले त्यो स्कुलको नाममा तपाईँको स्कुलको नाम एडिट गर्नुहोस्।
ए हुन्छ।
लोगो छ भने लोगो पनि ल्याएर राख्नुहोस्। लेटर आएन भन्दै हुनुहुन्छ, म फाइल फेरि पनि तपाईँहरूलाई लेटर फेरि पनि दिन्छु। ल, लेटर 1 DOSCX docs भन्ने डकुमेन्ट आएको छ, तपाईँहरूले डाउनलोड गर्नुहोस्।
यसलाई डाउनलोडमा क्लिक गर्ने।
डाउनलोडमा क्लिक गर्नुहोस्।
त्यस पछाडि यो कहाँबाट डाउनलोड हुन्छ सर?
हजुर, तपाईँको स्क्रिन सेयर गर्नुहोस्। स्क्रिन सेयर गर्नुहोस् त, म स्टप गर्छु।
सर यो एडिट हुँदैन हो सर? लक्ष्मी सर।
हजुर भन्नुहोस् त।
यो यसलाई मिलाउन मिल्दैन हो यो लेटर?
मिल्छ सर, त्यो माथि एडिट भन्ने अप्सनमा यस गर्नुपर्छ नि तपाईँले।
ए ए ए कहाँनिर छ सर
त्यो फाइल क्लोज गर्नुहोस्, फेरि ओपन गर्नुहोस्। त्यहाँ तपाईँको मेनु बारभन्दा अलिक तल एउटा एक लाइन छुट्टै पहेँलोमा आउँछ।
मैले सेयर गरेँ नि सर।
तपाईँको च्याटमा भएको कुराहरू डाउनलोड गर्नुहोस् त। तर त्यो च्याटमा भएको डाउनलोड मलाई लाग्छ यो सिस्टममा सो हुँदैन। च्याट देख्नुभयो तपाईँले? च्याट ओपन गर्नुहोस् त, तपाईँको च्याट। च्याट ओपन गर्नुहोस् त। च्याट भनेर लेखेको छ, माथि हुन्छ तपाईँको सेयरिङमा माथि हुन्छ, त्यो तिनवटा धर्कामा हुन्छ, छेउपट्टि हुन्छ। यो त अघिको टेबल हो तपाईँको होइन?
हजुर।
अघिको टेबलमा पनि सबैको नामावली लेख्नु भएको छैन। 5 जनाको नाम लेख्नुहोस्, अथवा ल तपाईँले सक्नु भएन भने एकैजनाको नभए दुईजनाको भए दुईजनाको एटलिस्ट नाम लेख्नुहोस्। तपाईँलाई समस्या भयो त्यो क्लोज हेडर एन्ड फुडरमा जानुहोस्। तपाईँको त्यो हेडर एन्ड फुडर एक्टिभ भएको छ, क्लोज गर्नुहोस्। यस दिनुहोस् त मलाई, त्यो रिमोट कन्ट्रोलमा यस गर्नुहोस् त। गर्नुभयो?
होइन सर, मैले हेडर खोलेर भेटिनँ।
ठिकै छ।
तपाईँलाई यस भन्ने डायलग बक्स दिएको छ नि, यस नो भनेर आएको छ, त्यसमा चाहिँ यस गरिदिनुहोस् न।
ल, यस भन्ने देख्नुभयो?
छैन।
कतै हेर्नुहोस् त, एक ठाउँ यस त आउनुपर्ने हो।
यस भन्ने।
ठिकै छ म्याम, यसो गरौँ न, तपाईँले योभन्दा पछाडि क्लिक गरेर इन्टर गरेर अरू एकजना दुईजनाको नाम लेख्नुहोस् र डाटा भन्ने नाम दिएर डेस्कटपमा सेभ गर्नुहोस् ल। अनि त्यसपछि तपाईँको च्याट बक्समा उहाँलाई त्यो यो फेरि च्याट बक्सको कुरा चाहिँ के छ भने हामीले यहाँबाट तपाईँलाई तपाईँको सिस्टम हेर्न
टेबल थप्नलाई के पो गर्नुपर्छ सर?
हजुर,
टेबल थप्नलाई
पछाडिपट्टि क्लिक गर्नुहोस् त, सबैभन्दा लास्टमा त्यो बक्सको भन्दा माथिल्लोपट्टि।
त्यो त ठुलो भयो नि त।
भएन, बक्सको पछाडिपट्टि भनेको छु मैले तपाईँलाई, माथि।
लक्ष्मी सर।
हजुर।
हेलो।
हजुर।
सर यो हेलो लक्ष्मी सर।
हजुर हजुर, भन्नुहोस् त।
ए सर, यो यहीँ भइराखेको लेटर प्याडलाई नि गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
ए मिल्छ सर? ए ल ल सर, मैले यहाँ आफ्नै भएको गरेर
सर त्यो एडिट मैले भेटिनँ सर, कसो पो गर्नु भन्नु हुँदै थियो नि सर।
मिल्छ। हस् ल, म्यामलाई मैले स्टप गरेको छु, तपाईँ त्यो टाइपिङ गर्नुहोस् है त, तपाईँलाई म सेकेन्ड लटमा फेरि पनि गर्छु।
उत्तम सरले त्यो एडिट गर्ने भेट्नु भएन अरे सर।
उत्तम सर सेयर गर्नुहोस्।
सर डाउनलोड गरेको चाहिँ कहाँ गएर बस्छ?
डाउनलोड्समै, my computer त्यो this PC र डाउनलोड्समै गएर बस्छ सर।
सर मैले सेयर गरेँ सर।
ल लेटर्स खोल्नुहोस् त, लेटर्स 1। माथि इनेबल एडिटिङ, इनेबल
कहाँनिर सर?
यता प्रोटेक्टेड भ्यू देख्नुभयो? प्रोटेक्टेड भ्यू देख्नुभयो? यो यहाँ पर इनेबलमा, यो इनेबलमा क्लिक गर्नुहोस्।
ए
हो, त्यहाँ अब गर्न सक्नुहुन्छ है सर। ल
ए हस् सर, thank you.
Logo छ भने लोगो पनि लाउनु होला, लेख्नु होला ठ्याक्कै औलिया मावि भनेर।
ए हस् सर।
हस् सर। ल अरू सर्भिसहरू तपाईँहरूको पनि अहिले सरले बनाउनु भए जस्तै गरेर चिठी तयार भएको छ, डाटा तयार भएको छ भने अब हामी एकैचोटि बनाउन सक्छौँ, हामीलाई त्यो बनाइसक्दा खुसी पनि लाग्छ क्या सर। ल
सर, पवित्र म्यामले सेयर गरिराख्नु भएको छ।
हुन्छ पवित्र।
मेरो त यस्तो पो आयो त सर, त्यो के अरे
ठिक छ, तपाईँको ठिक छ है। त्यो आधारभूतलाई मेट्नुहोस् त, अहिलेको फाइल खोल्नुहोस् न। ए यो लेटर 1।
अनि त्यो अहिले डकुमेन्ट जुन पठाइदिनु भएको छ नि त्यसलाई मैले डाउनलोड गरेर यहाँनिर लेटर 1 डाटालाई डिटी सर्टकटमा लेखेँ, यहाँभित्र खोलेको।
यसलाई कति गर्नुहोस्, तपाईँको राम्रो डाउनलोड भइसकेको छैन, यो दुइटैलाई डिलिट गर्नुहोस्। एउटै फाइल नेमको दुईटा भयो भने ब्ल्याङ्क हुन्छ। माथिको लेटर 1 लेटर 1 त्यो दुइटालाई डिलिट गर्नुहोस्। डिलिट गर्नुहोस्। अब डाउनलोड गर्नुहोस् र फुल्ली डाउनलोड भइसकेपछि मात्रै ओपन गर्नुहोस् ल। तपाईँको ठिक छ, त्यसलाई पनि नचलाउनुहोस्। ल डाउनलोडमा जानुहोस् है तपाईँ। त्यो 11 डे पनि डिलिट गर्नुभयो हुन्छ। ल अब च्याटमा बक्समा गएर फेरि डाउनलोड गर्नुहोस् त। त्यो फुल्ली डाउनलोड भएपछि त्यहीँबाट ओपन पनि हुन्छ, त्यहीँबाट फाइल फोल्डर ओपनमा गएर तपाईँले सेभ एज गरेर डेस्कटपमा पनि आउन सक्नुहुन्छ। ल हाम्रो सङ्ख्या बढ्दछ, चासो उत्साह छँदैछ, खुसीको कुरा हो। अब हामीले पक्कै पनि यो सेभ गरिसकेका छौँ, मैले डाटा 1मा सेभ गरेको छु र भर्खरै तपाईँहरूलाई एउटा चिठी पनि दिएको छु।
लक्ष्मी सर।
हजुर।
तपाईँले पठाउनु भएको त लेटर सर मेरो डेस्कटपमा एडिटै हुन मानेन त। सर।
सर यहाँ।
सर एकपल्ट फेरि स्टेप भनिदिए हुन्थ्यो, बिर्सिहाल्यो।
लक्ष्मी सर सुन्दै हुनुहुन्छ?
शङ्कर सर तपाईँकोमा समस्या हो?
सरले स्टेप बिर्सिनु भएको, तर त्यहाँ स्टेपमा पुगेकै छैन सर।
कसले एडिटै भएन भन्दै हुन्थ्यो नि।
शङ्कर सरको त त्यो होइन होला, मेल मर्ज गर्न खोज्दै
सर मैले भनेको एडिट भएन भने मैले सर।
ए ल सर स्क्रिन सेयर गर्नु त।
सर मैले यहाँसम्म गरेँ, अब के गर्ने सर? अब
सर एकछिन पर्खिन, कोर्स अब अघि त्यहाँ पुग्दैछ शङ्कर सर।
सर स्क्रिन सेयर दिनुहोस् न मलाई।
ठिकै हो त सर। स्क्रिन सेयर भएन र सर?
गर्दैछु, पर्खनुहोस् है। भएको हो सर, यो भयो त आयो?
आएको छैन।
त्यही त सर भएन यहाँबाट किन मेरो?
ट्राई गर्नु न।
अन्धकार भयो सर, यो त केही पनि भएन।
हरि सर के भयो?
यो
मान्दैन सर, सेयर भन्ने अप्सन आउँछ।
पुरै डबल।
सर आयो?
आयो सर, आयो। लु सर देखाउनु त लु।
हजुर भएन।
हजुर हुन्छ सर, म हेर्नुहोस् त तपाईँको मैले डकुमेन्ट यहाँनिर लेटर 1 सर यो हेर्नुहोस् त माथि
ए तपाईँको समस्या अघि उत्तम सरको समस्या मजाले हेर्नु भएन सर। उत्तम सरको ठ्याक्कै यस्तै आएर अघि भर्खर हामीले समाधान गऱ्यौँ नि। माथि इनेबल एडिटिङ छ त हेर्नु त ठ्याक्कै हो त्यहाँ।
हजुर यसमा हो सर।
त्यति सकिएको
के गर्ने अब? एडिट हुन्छ सर अब?
सक्यो, यसलाई सेभ गरिदिनु न। अहिले एकछिनमा यसको थप
भयो सर, अब हुने रहेछ सर।
हुन्छ अब।
हजुर thank you sir.
अरू सरहरूको नि यस्तै थियो कि?
सूर्योदय भन्ने फन्ट नभएर त्यस्तो पनि भएको हो सर।
ए सूर्योदयमा सर यो हस्।
तपाईँले प्रीतिमै लेख्नु भए पनि फरक पर्दैन, नभए तपाईँले अघि एकजना सरले भन्नुभयो तपाईँको लेटर प्याड छ भने त्यो पनि हो कि?
Okay sir, thank you.
ल
सर।
हजुर।
हामीले उहाँहरूले तयारी गर्नु हुँदाखेरि एकचोटि कार्यालय चाहिँ देखाउन पाए हुन्थ्यो कि सर?
अब मैले देखाएँ है त सर। ल अब अघि बढाउँ। ल मैले लेटर 1 भन्ने एउटा चिठी तपाईँहरूलाई पठाएको छु। म यो भरे पनि चाहिन सक्छ, त्यसकारण म यसलाई कपी गरेर राख्छु, किनभने म नेक्स्टमा फेरि पनि आज अहिले बाँकी रहने अहिले फर्स्टमा म सँगसँगै जानुहुने सर म्यामहरूलाई एक चान्स, फेरि अर्को फेरि पनि गर्नुपर्छ, मलाई यो थाहा छ, किनभने हामीलाई यो यसको स्टेपहरूले अलिकति अल्मल्याउन सक्छ। ल लेटर 1 कपी चाहिँ चलाएँ है त मैले। ल अब हेर्नुहोस् त, यो चिठी मलाई लाग्छ सबैजनाको स्क्रिनमा सो भयो होइन सर?
सर आइरहेछ।
हजुर ल यो चिठी सो भएको छ। तपाईँहरूले आफ्नो अनुकूलमा ल अघि बढ्ने सर म्यामहरूले आफ्नो अनुकूलमा म सँगसँगै जान पनि सक्नुहुन्छ, नभए मैले एकचोटि हेरिदिनुहोस् है त। ल मैले यो रेडी गरेँ, यहाँ नमुना माध्यमिक विद्यालय भयो। मैले लोगो लाउनु पर्यो भने तपाईँहरूलाई सजिलो तरिका, अहिले लोगो लाउन पर्यो भने यसरी गोलो एउटा ल्याउनुहोस्, हाम्रो लोगो गोलो हुन्छ। यसैमा सेप फिल गर्नुहोस् र पिक्चरमा गइसकेपछि तपाईँले फ्रम फाइल गरेर आफ्नो पिक्चर कता छ अथवा स्कुलको लोगो हुने सरहरूलाई लोगो ल्याउनुहोस् र इन्सर्ट गरिदिनुहोस्। यसरी आउन सक्छ है सर म्यामहरू। ल अब यसरी जानुपर्छ भन्ने कुरा हेरौँ है त। ल एकछिन तपाईँले नचलाइकन मलाई हेरिदिनुहोस् त, एकदम ध्यान दिएर है, म तपाईँलाई महत्त्वपूर्ण कुराहरू बताउँदैछु। यसमा के हुन्छ, कसरी जाने भन्ने कुराहरू ध्यान दिएर हेर्नुहोस्। सबभन्दा सुरुमा तपाईँले पहिले काम के गर्नुपर्छ भने मेलिङ्समा क्लिक गर्नु पर्यो। हेर्नुहोस् मात्रै, यो मेलिङ्समा क्लिक गर्दाखेरि हेर्नुहोस् त, अहिले यो इन्सर्ट मेल मर्ज भन्ने, यो फिनिस मर्ज भन्नेहरू यहाँ कुनै पनि हाइलाइट छैन, यिनीहरू स्लिप पोजिसनमा छन् हैन, यो स्लिप पोजिसनमा छन्, त्यसकारण यिनीहरूको काम आएन। किन आएन भन्दाखेरि तपाईँले स्टार्ट मेल मर्ज नै गर्नुभएको छैन, त्यसकारण स्टार्ट मर्मेल यो मेल मर्ज गर्नुहोस् अनि मात्रै तपाईँको तिनीहरू सबै हाइलाइट हुन्छन्, अहिले स्लिप पोजिसनमा छन्। ल, यहाँनिर क्लिक गरेको मैले हेर्दै जानुहोस्, म पहिले बनाउँछु है तपाईँहरूलाई। र क्लिक गरेपछि तपाईँहरूले स्टेप बाई स्टेप मेल मर्जमा क्लिक गर्नुहुन्छ। त्यसपछि यो लेटर्स छ, यहाँ लेटर्समा क्लिक गरेर तल नेक्स्ट देख्दै हुनुहुन्छ तुलसी सर?
देखिरहेको छु सर।
ओके ओके, बिचमा स्क्रिन सेयर मेरो कहिलेकाहीँ अलिकति गडबड भइरहेछ, त्यो पनि क्लियर गरिदिनुहोस् है।
हुन्छ सर।
यहाँ स्टार्ट डकुमेन्ट नेक्स्टमा गर्नुहोस् र यहाँ नेक्स्टमा गरिसकेपछि यहाँ माथि युज the current document अथवा current start from existing document मध्ये मैले युज the current डकुमेन्टमै राखिदिएँ, यसमा नेक्स्ट गरिदिएँ र यसरी एउटा डायलग बक्स आउँछ। अब यो डायलग बक्समा तपाईँहरूले डाटा लाउनुपर्छ। डाटा कहाँ छ भने तपाईँहरूले बुझ्नु पर्यो। अघि सेभ गरेको कुरा मैले डेस्कटपमै राख्नुहोस् भनेको कारण चाहिँ तपाईँहरूले डेस्कटप चलाउन सजिलो हुन्छ भनेर हो। अब यहाँ मध्ये यो डेस्कटपमा क्लिक गर्नुहुन्छ, गर्नु पर्यो र डाटा छ मेरो, यो धेरैवटा डाटाहरू छन्, त्यसमध्ये मैले डाटा 1 चाहिँ हो तपाईँहरूले अघि कालाबन्जार लेखेको भएको डाटा, डाटा 1मा क्लिक गर्छु र ओपनमा क्लिक गर्छु। अहिले हेर्नुहोस् मात्रै है, अनि फेरि ओके गर्नुहोस् र त्यसपछि फेरि नेक्स्ट गर्नुहोस् र यहाँदेखि टेम्प्लेटबाट एक्जिस्टिङबाट जाँदा चाहिँ अलिक सहज हुने देख्यौँ मैले यहाँनिर, तर आइसकेको छ आउन चाहिँ तपाईँलाई नेक्स्ट नेक्स्ट गइसकेपछि यहाँनिर त्यो नेक्स्ट हुने बित्तिकै माथि हेर्नुहोस् त, अघि जुन डाटाहरू तपाईँलाई मैले यो स्लिप मोडमा छन् भने नि, देख्दै हुनुहुन्छ होइन सरहरू, सर म्यामहरू? नेक्स्ट नेक्स्ट हुँदै गइसकेपछि तपाईँले यो अघि यिनीहरू चाहिँ स्लिप मोडमा थियो भने अहिले चाहिँ यिनीहरू लाइट भयो, हाइलाइट भयो। अब यो इन्सर्ट मेल मर्जमा क्लिक गर्नुहोस् त, यी नेम र एड्रेस आयो कि आएन भन्नुहोस् त। हो, यो नेम र एड्रेस चाहिँ तपाईँले अघि डाटामा लेख्नु भएको आएको हो। नेपालीमा लेख्नु भएको छ भने चाहिँ यहाँनिर नबुझिने गरी ल्याङ्ग्वेज आउँछ है, त्यो कुरा क्लियर गर्नुहोस्। इङ्ग्लिसमै यो टेबल बनाउँदाखेरि नि, जस्तै यहाँनिर यो टेबल थियो नि, यो टेबल बनाउँदाखेरि यो नेम र एड्रेसको ठाउँमा तपाईँहरूले यो नेम र एड्रेस लेखेको ठाउँमा तपाईँहरूले नेपालीमा लेख्नु भएको छ भने चाहिँ यहाँनिर यो इन्सर्ट मेलमा गर्दा यो नेम र एड्रेस आउँदैन, अन्य अरू ल्याङ्ग्वेजहरू जस्तै नेपालीमा के टाइप गर्नुभएको छ त्यो आउँछ भन्ने कुरा जानकारी गराउँछु। र यति गरिसकेपछि सर यो श्रीमान भन्दा पछाडि यो ज्यूको अगाडि चाहिँ तपाईँहरूले क्लिक गर्नु पर्यो है यहाँनिर, र यो ज्यूको अगाडि क्लिक गर्नु पर्यो ज्यूसँग टाँसिएर, किनभने हामीले कुनै पनि व्यक्तिको नामभन्दा पछाडि थरको लगत्तै ज्यू थप्छौँ। हुन त नेपालीमा अलिक शुद्धाशुद्धि त चिठीमा हुनैपर्छ, त्यो ज्यूको अगाडि जस्ट हुनु पर्यो। जस्तै राई भनेपछि राई ज्यू सँगसँगै टाँसिएर आउँछन् नि होइन सर? त्यसकारण सर म्यामहरूले यो ठाउँमा क्लिक गर्नुपर्छ। अब हेर्नुहोस्, र यो इन्सर्ट फिल्डमा गएर मैले नेम राखिदिन्छु। तपाईँहरूको रामबहादुर लिम्बू भनेर सो हुन्छ। यो सो भएन भने समथिङ अन्य पनि आउन सक्छ, नबुझिने ल्याङ्ग्वेज पनि आउन सक्छ। त्यस्तै गरी ठेगानामा यही आउने भन्ने होइन, ठेगानामा फेरि जानुहोस् र फेरि इन्सर्ट फिल्डको एड्रेसमा जानुहोस्। यसरी बरा क्षेत्र नम्बर 1 खारखोला आउँछ। अब एकैछिन है, तपाईँले यति गरिसकेपछि यो यहाँ नाम आएन, रामबहादुर तामाङ बरा क्षेत्र 1 खारखोला आएन भने पनि एउटा कोडेड ल्याङ्ग्वेज आउँछ। अहिले तपाईँले सबैले प्र्याक्टिस गर्नुपर्छ, म पालै पालो तपाईँहरूलाई स्क्रिन सेयर गर्ने अवसर दिनेछु। अनि त्यसपछि तपाईँले यो रिभ्यूमा गएर चाहिँ हेर्ने हो, यो प्रिभ्यू रिजल्टमा भएको हुनाले यस्तो आएको छ, यो खालको चाहिँ देखाउँछ क्या तपाईँहरूलाई। यो लकभज बकम यो के के आएको छ नि, यो मोडमा देखाउँछ तपाईँहरूको चाहिँ। र यो प्रिभ्यू रिजल्ट भन्ने अप्सनमा गएर क्लिक गर्नुभयो भने यी यसरी आएको रहेछ भनेर बुझ्नुहुन्छ, प्रिभ्यू रिजल्टमा छ है त्यो कुरा।
र त्यसपछि तपाईहरुले फिनिस एन्ड मर्जमा क्लिक गर्नुहुन्छ। अहिले त हेर्नुहोस् त, यहाँ एकजनाको मात्रै चिठी छ, हो कि होइन भन्नुहोस् त? एकजनाको मात्रै चिठी छ। अब हामीले चाहिँ 5 जनाको लिस्ट बनाएको छौँ, कोही सरहरूले 2 जनाको बनाउनु होला। अफिसमा काम गर्दा हाम्रो चाहिँ विद्यार्थी सङ्ख्याको अभिभावकहरू धेरै छन्। विवश अध्यक्ष समितिलाई मात्रै पठाउनु पर्यो भने 8-10 जनाको होला, लिस्ट हुन्छ नि, त्यो लिस्टबाट लिनुपर्छ। अब यो फिनिस, हजुर
सर, लक्ष्मण सर, अलिकति त्यो जुन ठेगानामा उ गरिसकेपछि म उ गरिसकेपछि के गर्ने अरे सर?
हो, ठेगानामा यहाँ यो जस्तै यो एकैछिन तपाईँको यो पोजिसनमा यति भयो होइन सर?
हजुर हजुर।
अब तपाईँको फेरि पनि माथि गएर इन्सर्ट फिल्डमा जानुभयो र एड्रेस गर्नुभयो होइन?
हजुर हजुर।
अनि चिठी भएको छ कि छैन भनेर हेर्नका लागि चाहिँ अब तपाईँले प्रिभ्यूमा जानुपर्ने भयो क्या सर। प्रिभ्यू देख्नुभयो माथि?
प्रिभ्यूमा सर?
हो, त्यो प्रिभ्यूमा जानुपर्ने भयो। ठ्याक्कै यहाँ अहिले ह्यान्ड्स राइज गर्नुभएको छ देवी बहादुर कटवाल सरले, त्यसबाट मेरो स्क्रिन ठ्याक्कै छोपिएको छ। ल, अब तपाईँहरूको यो प्रिभ्यूमा गएर हेर्नुभयो भने यी रामबहादुर तामाङ बरा क्षेत्र नपा 1 खारकोला भन्ने आयो होइन सर? ल सर, हजुर।
यो मेरो हेर्नु न, स्टार्ट मेलिङबाट नि त्यो टिम त्यो स्लिप मोडमा आयो क्या सर। म तपाईँलाई एकचोटि स्क्रिन सेयर गरेर देखाउँछु नि।
एकैछिन सर, मलाई काम गर्न दिनुहोस् सर। यो म एकचोटि यो मेरो डेमो हुन्छ, त्यसपछि तपाईँहरूको पाला आउँछ। ल प्लिज, यो सक्नु आँटेँ मैले। यो मलाई बिचमा आधीमै रोक्नु भयो भने फेरि यो यसपछि के भन्ने कुरा बाँकीलाई पनि समस्या हुन्छ। तपाईँहरूको एक बाई एक म प्रब्लम हेर्छु ल सर।
Okay sir.
ल, अब यति भइसकेपछि तपाईँहरूले फिनिस एन्ड मर्जमा क्लिक गर्नुहोस् र एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्नुहोस् र यो अलमा लागेको हुन्छ, ओके गर्नुहोस्। अघिसम्म रामबहादुरको एउटा मात्र चिठी छ, याद गर्नुहोस्। अब ओके गरिसकेपछि ल अब हेरौँ है त, योभन्दा मुनिबाट गोपी माया राई।
लक्ष्मी सर, अन्तिममा भनेको एकचोटि दोहोऱ्याइदिनु त, फिनिसबाट।
हुन्छ हुन्छ सर।
फिनिस एन्ड मर्जबाट।
सुसन पोखरेलज्यू, बरा क्षेत्र नपा 3 बीच पानी। हेर्नुहोस् त फेरि मनोज पाण्डे धनपुरी, यी यसरी सीता मगरातीज्यू कालाबन्जार। यसरी मैले जतिजनाको लिस्ट बनाएको थिएँ त्यतिजनालाई अब एकैचोटि यो तयार हुन्छ र तपाईँहरूले अब एकैचोटि प्रिन्ट गर्नुहुन्छ सर र प्रिन्ट गर्नुहुन्छ, कसैको नछुटाई कसैको मिस्टेक नभइकन यसरी लेटर तयार हुन्छ यो एकजनाको लागि। यो एकजना सकेपछि हामी दुईजनामा जान्छौँ है त। त्यसको लागि योभन्दा अलिक बेसी ट्रिक छ, त्यो ट्रिक पनि तपाईँहरूलाई म अहिले दिन्छु र समय रह्यो भने हामी आज त्योभन्दा पछाडि स्टुडेन्ट आइडीमा पनि जानेछौँ, धैर्य चाहिँ गर्नुहोस्। अब तपाईँहरूलाई म एकदम फोकस गर्छु ल, तपाईँहरूको प्र्याक्टिसलाई नै म मुख्य आधार मान्छु। यति गरिसकेपछि म सर यो फेरि एकचोटि रिपिट गरौँ या तपाईँहरूको प्र्याक्टिस गर्नु सक्नु?
लक्ष्मी सर, अन्तिमको भन्नु न, फिनिस एन्ड मर्ज पछि के भन्नुभयो?
फिनिस एन्ड मर्जमा क्लिक गरेपछि त्यो एडिट इन्डिभिजुअल डाटा भन्ने थियो सर।
छ सर।
फिनिस एन्ड मर्ज पछिको पोजिसन यो छ है सर।
हजुर।
फिनिस एन्ड मर्जमा क्लिक गर्ने र यो एडिट इन्डिभिजुअल डाटा भन्नेमा क्लिक गर्नुपर्छ होइन सर?
हजुर।
स्क्रिन हेर्दै हुनुहुन्छ सर?
अनि त्यसपछि अल ओके
हेर्दैछु सर।
यो यहाँ एडिट एन्ड इन्डिभिजुअल डकुमेन्टमा क्लिक गरेपछि तपाईँहरूलाई यो खालको डायलग बक्स अघि सानो आउँछ नि होइन सर? अल अलमा भएपछि फेरि ओके गर्नुहोस्, बस काम खतम। अब समस्या हुने सर म्यामहरूलाई एकदम प्राथमिकता छ, उहाँहरूलाई सो गर्नका लागि र यो एउटा चिठी बनाउने, यो सिङ्गल पेजमा बनाउने अलिक सजिलो हुन्छ। अब एउटा पेजमा हामीले त दुईजनालाई पनि पठाउनु पर्ने हुन्छ नि अभिभावकहरूलाई होइन सर म्यामहरू? किनभने ठुलो पेपरमा सानो यो मिटिङको चिठी हाम्रो स्कुलमा हामीले किफायती पनि गर्नुपर्छ, पेपर मसी प्रिन्टिङको कुराहरूमा पनि किफायती गरियो भने हाम्रो क्यापासिटी अलिकति हामीलाई खर्च जोगाउन अथवा स्कुलको अवस्था अनुसार चल्न, अथवा यही पनि ठुलो चिठी छ, माथि अलिकति चिठी छ बेहोरा अनि तल सबै खाली भएर पेपर खाली पेपर दिनु।